नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपाल गरिखाने देश भएन, यहाँ काम पाइँदैन, रोजगारी छैन, गरिबी छ, अभाव छ, महँगाई छ, उपचार पाइँदैन, पढ्न राम्रो छैन, हरेक क्षेत्रमा चरम राजनीति छ। देश सञ्चालन गर्ने मूलनीति राजनीति चाहिँ पूर्ण अराजनीतिक छ। यो भएन, त्यो भएन, यी तमाम गुनासाहरू, यथार्थहरू केवल आम मान्छेका लागि हुन्, मात्र भुइँ मान्छेका लागि। तर पहुँचवाला तस्कर, माफिया, कालो बजारीका लागि यो मुलुक हिजो पनि स्वर्ग थियो, आज पनि स्वर्ग छ र अब नेता र नेतृत्व सुध्रिएनन् भने भोलि पनि यस्तै हुनेछ। उनीहरूका लागि यो भूमि सुनको पैसा फलाउने उर्वर छ। उनीहरूले यसका लागि न खाडी पुग्नुपर्छ, न त मरुभूमिमा पसिना नै बगाउनुपर्छ। नेपालका डाँडा काँडा कब्जा गरेका यिनीहरूको सीमा नाकामा तस्करीको सञ्जाल मौलाएको छ। पछिल्लो समय उनीहरूका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल संसारकै सुरक्षित विमानस्थल भएको छ, जहाँबाट क्विन्टलका क्विन्टल सुन भित्रिन्छ। लागु औषध, विदेशी मुद्रा मात्रै होइन, बेचबिखनका लागि मानिसहरू नै निर्बाध रूपमा ओसार पोसार हुने गरेका छन्। कहाँ सेटिङमा के कुरा मिल्दैन अनि त्यो बेला आक्कल झुक्कल अहिलेको सुन बरामद जस्तै केही केही काण्ड बाहिर आउँछन्, तर बाह्रैमासे नेपाल तस्कर माफियाहरूका लागि गुल्जार छ। कोही देशभित्रै सरकारी कागज किर्ते गरेर सुन फलाइरहेका छन्, कोही दल पालेर मोटाइरहेका छन्, कोही व्यापारी कालो बजरियाको बुई चढेर कालो धन्दा चलाइरहेका छन्। दुःखका साथ भन्नुपर्छ, नेपाल कालो धन्दाका लागि गुल्जार बनिरहेको छ। जब मूलनीति राजनीति नै फोहोरी हुन्छ, सफा गर्ने हैसियतमा रहेकाहरू नै डुङडुङती गराउन थाल्छन्, तब देशमा फस्टाउने भनेकै कालो धन्दा हो। त्यसैको उपज हामीसँग चर्चा गर्नका लागि काण्डै काण्ड छन्। अपवाद बाहेक सबै दल र नेताहरूको नाम र अनुहार सम्झिनु पर्दा त्योसँगै उनीहरूसँग जोडिएका अनेकौं काण्डहरूले मथिङ्गलमा ताण्डव गर्छन्। देश बनाउँछु भन्नेहरूले देश बिगारेको, छिया छिया पारेको झलझल्ती आउँछ। पटक पटक क्विन्टलका क्विन्टल अवैध सुन भित्रिरहेको सुन्दा, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बाहिर पठाउँदा, सरकारी जग्गा लुछी लुछी खाएको देख्दा, जनता रोग र भोकले छटपटाउँदा त्यसैलाई अवसर मान्ने, सिजन मान्ने यी कालो धन्देवालहरूको कर्तुतले हामी निरीह जनताको रगत उम्लेर आउँछ। तर जसको उम्लिनु पर्ने हो, जसलाई बढी चिन्ता लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो, ऊ निर्लज्ज छ। लाज भएको भए, चिन्ता भएको भए आफ्नो देशको पासपोर्टले विदेशमा खेपेको अपमान देख्दा यिनको शिर झुक्ने थियो। विगतमा पाकिस्तान, अफगानिस्तान जस्ता मुलुकहरू तस्करहरूका लागि सुरक्षित ट्रान्जिट मानिने गरेकोमा अहिले नेपाल नम्बर 1 मा पर्दैछ। यसले लज्जित हुन्थे होलान्। चार्ल्स शोभराजको हात्ती छिराइदिन्छु भन्ने अभिव्यक्ति के कम थियो जसले लज्जित बनाएको थियो? अहिले क्विन्टलका क्विन्टल अवैध वस्तुहरू सजिलै भन्सार पास भएको सारा संसारले हेरिरहेको छ। आफ्नै देशको नागरिक बेच्न सिंगो सरकारी संयन्त्र लागि परेको नेपाललाई विश्व समुदायले कुन नजरले हेरिरहेको होला? लाज भएको भए नेताहरू विदेश भ्रमणमा जाँदा पनि अप्ठ्यारो महसुस गर्थे होलान्। तर लाजलाई आफै लजाउँछ, तर नेतालाई लाज लाग्नेवाला छैन। हुन त चाहेको खण्डमा गल्ती सुधार्नै नसकिने पनि होइन। पछिल्ला केही प्रकरणहरूमा सरकारले जस्तो सुरुवात गरेको छ, स्वागत योग्य छ। सुन बरामद, ललिता निवास, भुटानी शरणार्थी प्रकरणमा केही गर्न खोजेको जस्तो पक्कै पनि देखिन्छ। तर यो पनि विगतमा जस्तै राजनैतिक स्टन्ट र प्रतिशोधका लागि नहोला भन्ने विश्वास गर्ने वातावरण बनिसकेको छैन। किनभने चाहे ललिता निवासमा होस् वा विगत र अहिले पनि सुन काण्डमा वा शरणार्थी प्रकरणमा अधिकांश तल्लो स्तरका कर्मचारी र ससाना बिचौलियाहरू समातिएका छन्। कतिपय प्रमाणहरू र आरोपहरू उच्च तहका शीर्ष भनिएकाहरूमाथि पनि लागेको छ, तर अनुसन्धानको सुई उनीहरूतिर सोझ्याइँदैन। पहिला पनि र अहिले पनि विपक्षीलाई तर्साउन यसो केही नामहरू सार्वजनिक खपतका लागि जोडिएर आउँछन्, तर भित्रभित्रै सेटिङ चल्छ, तारमतार छलफल चल्छ र त्यसै सामसुम पारिन्छ। यसले एकातिर अपराध गर्नेहरूको मनोबल बढिरहेको छ भने अर्कातिर देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको भएछ। आज देशको पहिचान सुन तस्करीको अन्तर्राष्ट्रिय अखाडाका रूपमा हुन थालेको छ। नागरिक बेच्ने सरकारका रूपमा चिनिन थालेको छ। जुनसुकै आन्तरिक बाह्य लगानीका साना ठूला सबै प्रोजेक्टमा कमिसन र घुसखोरी हुने देश बनेको छ नेपाल। पछिल्लै सुन बरामद प्रकरणमा हेरौँ, यति ठूलो परिमाणको सुनको मुख्य नाइके को हुन् भन्ने विषय अहिलेसम्म रहस्यको गर्भमै छ। पक्राउ परेका छन् त मात्रै एजेन्ट अनि भरियाहरू। कहिले 33 किलो, कहिले 88 किलो, कहिले 1 क्विन्टल सुन समातिएको छ। 9 वर्षयता मात्रै तस्करीका 650 किलो सुन बरामद हुँदा 706 जना पक्राउ परे पनि मुख्य नाइके समातिएका छैनन्। नेपालभित्र व्यवस्थापन गरी गन्तव्य पुर्याउने जिम्मा कसको थियो? भरिया र कारिन्दा मात्र पक्राउ गर्ने, तर देशको नाम बदनाम गर्ने ठेकेदारलाई किन जहिल्यै लुकाइन्छ? अब पनि त्यही हुने त होइन। त्यसो भयो भने नेपाली जनताले विश्वास गर्ने संस्था को के बाँकी रहन्छ?
त्यसकारण नेपाली जनताको मर्दै गएको विश्वासलाई पुनर्जीवित पार्न र देशलाई अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत हुनबाट जोगाउन भए पनि उपरान्त यो मुलुक तस्करहरूको स्वर्णभूमि नबनोस्। यसका लागि सरकारकै मन्त्रीले भने झैँ सरकारलाई भरिया मात्र होइन, मालिक बन्नका लागि पनि दबाव सृजना गरौँ। कुनै एक निकायको प्रयास मात्रै तस्करी नियन्त्रणको अचुक अस्त्र हुन सक्दैन। यसका लागि हवाई एवं भूनाका र सम्बन्धित भन्सार जाँच स्थलमा प्रहरी सहितको सुदृढ सरकारी संयन्त्रहरू परिचालन गरियोस्। भन्सार, राजस्व र प्रहरी र सम्पत्ति शुद्धिकरण जस्ता निकाय उचित समन्वयका साथ सक्रिय हुने हो भने समस्या स्वतः घट्छ नै। सुरक्षा संयन्त्र र उच्च प्रशासनिक तथा राजनैतिक नेतृत्वको आडबिना यति ठूलो परिमाणमा सुन तस्करी सम्भव छ? आम नागरिकका यस्ता प्रश्नहरूको जवाफ वर्तमान सरकारबाट खोजिरहनेछन्। सुशासनका मुद्दामा केही अग्रसर देखिएको वर्तमान सरकारको नेतृत्वले अवैध सुन तस्करीको सञ्जाल तोड्ने सुनौलो अवसर प्राप्त गरेको छ। उपप्रधान तथा गृहमन्त्रीले भने झैँ साँच्चीकै यो तस्करीको जरासम्म पुग्ने र त्यो जरो काट्न सके उनकै कारण सरकार र नेताहरूप्रति जनताको विश्वास 4 गुणाले बढेर जानेछ। अवैध सुन बरामदको जस लिने होडबाजी भन्दा पनि सरकारका सम्बन्ध सबै सरोकारवाला निकायले यसको सूक्ष्म अनुसन्धान अघि बढाउनुपर्छ। विमानस्थल सुरक्षा तथा जाँच पासमा संलग्न सुरक्षा तथा प्रशासन र राजस्वका कर्मचारीलाई समेत अनुसन्धानको दायरामा ल्याएर अध्ययन गर्ने हो भने यसमा संलग्न सबै कानुनी दायरामा आउनेछन्। त्यसका लागि वर्तमान सरकारले आम नागरिकको थप भरोसा जित्ने गरी काम अघि बढाउनुपर्छ। सरकारलाई सुन तस्करीको सञ्जाल तोड्ने यो एउटा अवसर पनि हो। अहिलेलाई यही एउटा सन्दर्भमा मात्रै भए पनि सरकारले राम्रो काम गरे जनतामा आशा बढाउँछ अनि जनताको साथ र विश्वास पाएपछि ललिता निवास, शरणार्थी प्रकरण, यति, ओम्नी सबैको गाँठो फुक्दै जाने थियो। यसबारे आफ्ना प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।